हाम्रो अफिसको नियम ज्यादै कडा छ। हाम्रो यहाँ काम गर्ने कामदारहरूको उचाइ चाहिँ 5 फिट 5 इन्च हुनुपर्छ। यदि 5 फिट 5 इन्चभन्दा अलिकति मात्रै कम भयो भने हामी त्यस्तो मान्छेलाई लिने छैनौँ। बुझ्नुभयो? 5 फिट 5 इन्च हाम्रो मापदण्ड कडा छ। बुझ्यो होइन त भाइ?
अँ बुझेँ सर।
अरे भाइ बिस्तारै बिस्तारै है। अरे आज कामदारहरू आउने भन्थे, यति समय भइसक्यो आएका छैनन् बा। भाइ कामदारहरू आए कि हेर हेर।
ऊ आयो आयो सर आयो।
ए भाइ तिनीहरू आइपुगे, ल एक एक गरी बोलाउ त सबैलाई।
ल एक एक गरी आउनु त आउनु।
नमस्कार हजुर।
नमस्कार।
के गर्ने हो?
सर यो पेट ठुलो भएन।
अरे पेट सेट छोडिदेऊ, हाइट नाप बाबु, हाइट।
यो हाइट नाप्ने नाप्ने कहाँ राखेँ?
खै होला।
यतै छ। ए यहाँ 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 छ। ल पक्नु है त खै अलिकति। भैया नसर्नु हौ नसर, बिस्तारै। कति ल पक्राउनु पक्राउनु एकछिन।
ए
ल यहाँनिर च्याप्नुहोस् त, टोपी फुकाल्नुहोस् टोपी।
ल, ए टोपी त झन्डै बिर्सेको।
सिधा टाउको सिधा सिधा राम्रोसँग किन्चिनुहोस् त, तपाईँको पेट पछाडिको पेट
ए कसरी लानु?
तपाईँ त ठ्याक्कै 5 फिट हुनुहुँदो रहेछ।
5 फिट
सर 5 फिट छ।
काममा पुग्यो नि त,
यहाँ ल भन्नु।
काममा पुग्यो नि त है सर।
हाम्रो अफिसको नियम तपाईँलाई थाहा छ नि, हुँदै हुँदैन
थाहा छ थाहा छ। 5 इन्ची मात्र त हो नि सर, म त 5 फिट त छु नि।
हुँदैन।
अरूहरू त झन् 4 फिट हुन्छन्, म त 5 फिट छु।
हाम्रो यो अफिसको मापदण्ड कति हो? 5 फिट 5 इन्च। तपाईँ त 5 इन्च कम हुनुहुन्छ, हुँदैन हुँदैन।
हुँदैन?
भाइ उहाँलाई उता राखिदिनुहोस् त।
ए उता गएर बस्नु उता। ल अर्को आउनुहोस् त,
नमस्कार।
नमस्कार।
टोपी फुकाल्नुहोस् त।
हुन्छ।
ल यहाँ टेक्नुहोस्। तपाईँ 5 फिट सिधै राख्नुहोस् त। तपाईँ 5 फिट 1 इन्च हुनुहुँदो रहेछ,
ए त्यसो भए म कति इन्चले पुगेन त?
4 इन्च पुग्नु भएन।
ए जब 4 इन्च त हो नि, हेर्नुहोस् त, ऊभन्दा म अग्लो छैन, हेर्नुहोस् त, हेर्नुहोस्
मलाई के भन्नु, उहाँलाई भन्नु न।
सर, जम्मा 4 इन्च त हो नि।
हुँदैन,
त्यसो नभन्नुहोस् न सर, हेर्नुहोस् त, ऊभन्दा म अग्लो छैन र? राख्नुहोस् न, राख्नुहोस्, ऊभन्दा म अग्लो छैन र?
हुँदैन हुँदैन।
हुन्छ
ल तपाईँ पनि उता गएर बस्नुहोस् अब।
हुन्छ।
ल अर्को आउनुहोस् त अब।
नमस्कार सर।
नमस्कार।
सर, यो मान्छे चाहिँ होला जस्तो छ।
भाइ, आफ्नो दृष्टिमा भर नपर। तिमीलाई हाम्रो अफिसको मापदण्ड थाहा छ, कति? 5 फिट 5 इन्च। यसकारण हामीले हाम्रो मापदण्ड अनुसार नाप्नुपर्छ, हाम्रो दृष्टिले होइन।
हस् सर, हस्, म नाप्नु सुरु गर्छु।
अनि तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ यहाँ भर्ती हुन सक्नुहुन्छ?
एकदम सर, एकदम।
हो?
किनभने उनीहरू चाहिँ मभन्दा होचो छन्, होइन? म चाहिँ पक्कै हुन्छ जस्तो लाग्छ।
उनीहरूको तुलनामा त तपाईँ अग्लो हुनुहोला, तर हाम्रो मापदण्डमा तपाईँ पुग्नुहुन्छ कि हुँदैन नापौँ।
होइन, म अग्लो छु।
ल यहाँ टेक्नुहोस् त।
पुग्छ कि क्या हौ?
त्यो टोपी हो कि ह्याट हो, खोल्नु त त्यो।
ए हो र, खोल्नुपर्छ है।
खोल्नुपर्छ नि। यस्तो सिधा नि के हो, छाती पनि डह्रो छ त सरको। अब ए
पक्कै पुग्छ जस्तो लाग्छ।
के गरौँ, 5 फिट 4 इन्च मात्र हुनुहुन्छ, 1 इन्च पुगेन।
5 इन्ची चाहिने
नै 1 इन्च चाहिने।
होइन, 5 फिट 5 इन्ची चाहिने होइन, 1 इन्ची चाहिएको त हो नि सर, होइन? 1 इन्च हो, उनीहरू त हुँदैन
हाम्रो हुँदैन, हुँदैन। 5 फिट 5 इन्च चाहिन्छ। 1 इन्च कमी भयो भने हामी लिँदैन,
हो र। ओहो, होइन भनेको सर, उहाँहरू त होचो हुनुहुन्छ, होइन? जम्मा 5 फिट मात्र, अनि 5 फिट 1 इन्ची मात्र। यी नत्र नपत्ता हेर्नुहोस् न, म ठुलो छैन र? होइन सर, लिइदिनु न प्लिज।
हुँदैन। हाम्रो अफिसको नियम कडा छ, 5 फिट 5 इन्च चाहिन्छ।
हो र,
तपाईँ त 1 इन्च कम हुनुहुन्छ, लिन सक्दैनौँ हामी नलिने, हुँदैन।
मैले त निकै आशा आएको थियो, भएन है, नराख्ने।
यो एउटा प्रश्न सोध्छु तपाईँलाई, हाम्रो यहाँ अफिसको मापदण्ड कति अरे?
5 फिट 5 इन्च जम्मा 1 इन्च त हो नि सर।
तपाईँ त्यति पुग्नुभयो? पुग्नु भएन नि, हो कि होइन? पुग्नु भएन। त्यसकारण तपाईँ यहाँ भर्ती हुन सक्नुहुन्न, हुँदै हुँदैन।
तपाईँ पनि बाहिर जानुहोस्।
त्यो है साथीहरू, म चाहिँ तपाईँहरूभन्दा अग्लो भएको कारणले त्यो अफिसको योग्य ठानेको थिएँ। हाम्रो आफ्नै दृष्टिमा हेर्न नहुने रहेछ, त्यसैले म त्यो अफिसको योग्य नै रहेनछु।
हो दाइ, म पनि त्यो अफिसको लागि योग्य रहेनछु।
म पनि।
त्यसैले जाउँ साथीहरू हामी।
जाऊ।
एकछिन भाइहरू आउनुहोस् यता है, यता आउनुहोस् ल। तपाईँहरूलाई बताउनु पर्ने कुरा मसँग केही छ र साथै तपाईँहरूलाई पनि। हेर्नुहोस् भाइहरू, तपाईँहरू सबैले आफ्नो दृष्टिमा हेर्नुभयो र एकअर्काले आफूलाई चाहिँ अरूभन्दा योग्य ठान्नुभयो र त्यो अफिसको लागि म योग्य छु भनेर तपाईँहरूले त्यसरी सोच्नु पनि भयो। तर के भयो, अफिसको मापदण्डले नाप्दाखेरि चाहिँ तपाईँहरू सबै घटी पाइनुभयो, कोही पनि योग्य पाइनु भएन। त्यसकारण तपाईँहरूको हाइटको कारणले तपाईँहरू यो अफिसको लागि योग्य हुनु भएन। तपाईँलाई थाहा छ? त्यस्तै गरी मानिस पनि आफ्नो धार्मिकता अथवा आफू असल छु अथवा म धर्मी छु, मैले यस्तो यस्तो धार्मिक काम गरेको छु भनेर चाहिँ यस्तो कुराहरूमा भर परेर मानिसले चाहिँ आफूलाई अरूभन्दा असल देख्न सक्छन् अनि देखिरहेका पनि हुन्छन्। अनि त पापी म धर्मी, तिमी पापी म धर्मी भनेर चाहिँ मानिसले आफूलाई यसरी लेखाजोखा गर्छन्। तर यहाँ उहाँहरू जसरी अफिसको मापदण्डले नापिँदाखेरि घटी पाइनुभयो, त्यस्तै गरी परमेश्वरको मापदण्डले हामी सबैलाई नाप्दाखेरि हामी पनि कस्तो पाइन्छौँ? घटी पाइन्छौँ। त्यसकारण परमेश्वरले यसरी भन्नुहुन्छ रोमी 3:10 पदमा, धर्मी कोही छैन, एउटै पनि छैन। त्यसकारण एउटा मान्छे परमेश्वरको अगाडि कसरी धर्मी ठहरिन सक्छ? के त्यो तपाईँले उपाय पाउनुभयो कि पाउनु भएको छैन? विचार गर्नुहोस्। हुन्छ, धन्यवाद। हामी जाउँ।